सहकारी आज हामी यहाँ अगुवा साथीहरू, नेतृत्वमा रहेका साथीहरू, महासङ्घ, राष्ट्रिय सहकारी बैंक, विषयगत केन्द्रीय सङ्घहरू र जिल्ला स्तरीय सङ्घका जिम्मेवार साथीहरू छौँ। हामीले समग्र सहकारीलाई उद्यमशीलताको मार्फतबाट कसरी सहकारी अभियानलाई अगाडि लान सकिन्छ भन्ने विषयमा यो दुई दिनको छलफलबाट हामीले एउटा यताबाट फर्किसकेपछि हामी आफ्नो जिल्लामा, आफ्नो सङ्घ संस्थामा कसरी सहकारीलाई अझै व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएरै त्यो योजनाका साथ अगाडि बढाउनको लागि यो दुई दिनको हामीले कार्यशाला गोष्ठी गरेका छौँ। यो निश्चय नै उपलब्धिमूलक हुनेछ भन्ने हामीले लिएका छौँ। सँगसँगै हाम्रो अर्को पनि के दायित्व छ भन्दा हाम्रा सङ्घहरू, त्यो जिल्ला स्तरीय सङ्घहरू, कतिपय केन्द्रीय सङ्घहरू पनि त्यति व्यावसायिक हुन सकेका छैनन्। त्यसलाई पनि कसरी व्यावसायिक बनाउने, त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो छ अहिले हाम्रो उसमा। हाम्रा सङ्घहरू एकदमै कतिपय सङ्घहरू चल्न नसकेको अवस्थामा, निष्क्रिय रहेको अवस्थामा छन्। त्यो सङ्घहरूलाई पनि क्रियाशील बनाउँदै हामीले जिल्लाभित्र सहकारी अभियानको नेतृत्व गरिरहँदा आफ्ना सङ्घहरूलाई प्रभावकारी बनाउनु पर्यो, त्यसलाई पनि व्यवसायीकरण गरेर अगाडि लानुपर्ने विषयवस्तु छ। र कतिपय अब सङ्घ संस्थाहरू एकीकरण पनि गर्दै लानुपर्ने अवस्था छ। आजै मात्र पनि मैले हाम्रो तरकारी फलफुल र बिउ बिजन केन्द्रीय सङ्घका अध्यक्षज्यूहरू अघि बाहिर भेटेका थिएँ चिया खाजा खाने बेलामा। हाम्रो दुईवटा सङ्घको चाहिँ एकीकरणको अन्तिम चरणमा हामी पुगिसकेका छौँ भनेर भन्नुभएको छ। अरू विषय मिल्दा केन्द्रीय सङ्घहरू, कतिपय जिल्ला सङ्घहरूलाई पनि एकीकरण गर्नुपर्ने पनि अवस्था छ। र प्रारम्भिक संस्थाहरूलाई हाम्रो माननीय मन्त्रीज्यूले त अघिल्लो वर्षै अब यो 5 वर्षभित्रमा 35,000 सहकारीलाई एकीकरणको माध्यमबाट आधा सङ्ख्यामा घटाउने भनेर उद्घोष गरिसक्नु भएको छ। संस्थाहरूलाई पनि एकीकरण गर्दै अझै सदस्यका हिसाबले, पुँजीका हिसाबले यसलाई अत्यन्तै एउटा क्रियाशील र एउटा गुणस्तरीय सेवा दिने ठाउँमा हामी पुर्याउनुपर्छ। त्यसका लागि यो दुई दिनको गोष्ठी सफलीभूत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसमा सक्रियताका साथ आज र भोलि साथीहरू, सबै सहभागी साथीहरूले सक्रियताका साथ सहभागी भएर आफ्नो विशेषता अनुसार, आफ्नो भूगोल, आफ्नो त्यहाँको परिवेश र त्यहाँको चाहिँ वातावरण अनुसार, हावापानी अनुसार कुन कुन व्यवसायलाई, कुन कुन संस्थालाई कसरी अगाडि लानुपर्छ भन्ने विषयमा जोड दिनुपर्ने विषय छ। हामी राष्ट्रिय सहकारी महासङ्घमा निर्वाचित भइराख्दा भोलिपल्टै माननीय मन्त्रीज्यूले हामीलाई बधाई दिन बोलाउनु भयो र उहाँले भन्नुभएको छ, एउटा सहकारीले कमसेकम एउटा व्यवसाय सुरु गरोस्। त्यो सहकारी आफैले गर्छ वा सहकारीका सदस्यहरूको समूहलाई संस्थाले सपोर्ट गरेर हुन्छ, एउटा संस्था एउटा व्यवसायका कामलाई तपाईँले अगाडि बढाउनुहोस् भन्ने कुरा हामीलाई निर्देशन दिनुभएको छ। त त्यो कुराभित्र केन्द्रित भएर हामीले आज र भोलि यो सहकारीलाई उद्यमशीलतासँग जोडेर, व्यवसायीकरणसँग जोडेर अगाडि लानको विषयमा छलफल गर्छौँ। हामीले सरसरी हेर्दा देशभरिमा अहिले पनि करिब 300 वटा जति संस्थाहरू ससानो रूपका भए पनि उत्पादन र व्यवसायीकरणमा गइसकेको हामीसँग रेकर्ड छ। त्यसलाई अझै प्रभावकारी रूपमा लाने र हाम्रो जिडिपीको अहिले करिब 5% योगदान छ। केन्यामा 45% योगदान चाहिँ सहकारीको रहेछ। अरू कतिपय देशमा 30%, 35%, 40% योगदानहरू छ। हाम्रो संविधानले अत्यन्तै महत्त्वपूर्ण स्थान दिएको छ सहकारीलाई। हाम्रो क्षमतालाई विकास गर्दै कुल गार्हस्थ्य उत्पादनमा पनि हाम्रो कमसेकम 1/3 भूमिका हामीले निर्वाह गर्नको लागि के के भूमिका खेल्नुपर्छ, के उत्पादन र व्यवसायीकरणमा जानुपर्छ, त्यो कुराहरूसँग पनि जोडेर हामी लैजानको लागि यो दुई दिनको गोष्ठी एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा सक्रियताका साथ साथीहरू हामी सबै सहभागी भएर हामी आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, आफ्नो स्थान विशेषमा के उद्यम व्यवसायलाई अगाडि लान सक्छौँ, त्यसलाई फेरि मसिनो ढङ्गसँग, स्पेसिफिक ढङ्गसँग विश्लेषण गरेर योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यतातिर हाम्रो ध्यान केन्द्रित गर्नको लागि नै यो दुई दिनको गोष्ठीको हामीले आयोजना गरेका छौँ। त्यसमा सबै साथीहरूको एकदम यसमा सक्रियताका साथ सहभागी रहने नै छ। र सँगसँगै अघि हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभएको छ, हामीले ऐनको सन्दर्भमा केही ऐनका जो दफाहरूमा माननीय मन्त्रीले त धेरैचोटि भनिसक्नु भएको छ, त्यही कारणले अडेका छ। छिट्टै नै यो ऐन संशोधनमा अहिले नभएका, नमिलेका विषयहरू, सहकारी मैत्री नभएका दफाहरूलाई यो यही सदनबाटै ऐन संशोधनको लागि पनि उहाँले पहल गर्छु भन्नुभएको छ। र त्यसै गरी वित्तीय सहकारीहरूलाई कसरी यसलाई व्यवस्थित गर्ने भन्ने विषयको अर्को ऐनको कुरा पनि उहाँले उठाउनु भएको छ। यसै गरी यो संसदबाटै यो ऐनलाई परिमार्जन गर्ने, संशोधन गर्ने र हाम्रो ऐन 2074लाई कार्यान्वयनको तहमा पनि अगाडि बढिसकेको छ। हाम्रो खास गरी अब यो हाम्रो सहकारी कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष जस्ता कार्य यसको लागि चाहिँ केही विशिष्टीकृत सङ्घ मार्फत जाने गरी हामी अगाडि बढाइरहेका छौँ। सहकारी प्रवर्धन कोषलाई अगाडि बढाउने कुरामा अस्ति मात्रै माननीय मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले त्यसलाई निर्णय गरेर अगाडि बढाइसकेका छ। त्यसै गरी स्थिरीकरण कोषको सन्दर्भमा हिजो मात्रै पनि नेफ्कोनले एउटा राष्ट्रिय गोष्ठी गरेर त्यसलाई एउटा कार्यान्वयनको तहमा अगाडि बढाइरहेको छ र ऐनको पूर्णतया कार्यान्वयनमा पनि हामी अगाडि बढिरहेको अवस्था छ। र सँगै हाम्रा जुन 47वटा जुन ऐनसँग बाझिएका विषयहरूलाई हामीले उठाएका छौँ, त्यसलाई चाहिँ एउटै ऐनले यदि यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मार्फत लान सकेर एउटै अहिलेकै सदनबाट पास गर्न सकिन्छ भने त्यसलाई माननीय मन्त्रीज्यूलाई विशेष पहलका साथ यो केही नेपाल ऐन संशोधन गर्न बनेका विधेयकको मार्फत सहकारी ऐनसँग नमिलेका विषयहरू, सहकारी मैत्री बनाउने विषयहरू, संविधानसँग संविधानको स्पिरिटलाई बोक्न नसकेका ऐनहरूलाई संशोधनको लागि पनि यसलाई अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्दै र आजै हाम्रा निवर्तमान अध्यक्षज्यूले जुन एउटा नयाँ पुस्तक हाम्रो 15औँ पुस्तकको रूपमा यो हाम्रो सहकारीमा स्वायत्तता र स्वतन्त्रता भन्ने विषयको साथ धेरै विषयहरू राष्ट्रिय अरू विभिन्न देशका अनुभवहरू समेत जुन एउटा सङ्कलन गरेर जुन पुस्तक प्रकाशन गर्नुभएको छ, उहाँलाई सिङ्गो महासङ्घको तर्फबाट उहाँप्रति आभार र धन्यवाद समेत व्यक्त गर्दै र अब हामीले सिङ्गो सहकारीलाई उत्पादन र व्यवसायीकरणसँग जोडेर जानुपर्ने विषय सबभन्दा प्राथमिकतामा राख्ने त्यो हाम्रो प्रारम्भिक संस्था, त्यो जिल्ला स्तरीय सङ्घहरू, केन्द्रीय सङ्घहरू र महासङ्घ समेतले पनि यसमा कसरी जान सक्छ यस विषयमा हामी घनीभूत रूपमा छलफल गर्दै अगाडि बढौँ र यो दुई दिनको गोष्ठीमा यहाँहरू सबैको सक्रिय सहभागिताको लागि म पुनः आह्वान गर्दै आज हाम्रो निमन्त्रणलाई स्वीकारेर माननीय मन्त्रीज्यूलाई त अघि भन्नुभयो, हामीले छोटो सूचनाबाट हिजो मात्रै सूचना गरेर उहाँले हाम्रो यो एउटा गोष्ठीको एउटा उद्घाटनमा आएर यसको महत्त्व र गरिमा बढाइदिनु भएको छ। आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, हाम्रा सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र सहभागी सबै साथीहरूलाई महासङ्घको तर्फबाट हार्दिक धन्यवाद समेत दिँदै यो उद्घाटन सत्र यहीँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय सहकारी। र हामी हाम्रो पहिलो सेसनको लगत्तै।